सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी कविता टन्डन खड्काको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। बाहिरबाट 2000 मानिस ल्याएर नाच्दैमा चितवनमा प्रचण्डलाई फरक नपर्ने रेणु दाहालको अभिव्यक्ति। माओवादी केन्द्रको पहिलो भरतपुर महानगरपालिकाको नगर सम्मेलन उद्घाटन गर्दै निष्ठा र ऊर्जाका साथ पार्टी निर्माणमा केन्द्रित हुन दाहालको आग्रह। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राई सत्ता टिकाउन मन्त्रालय फुटाएर संख्या बढाउने तयारीमा। भागबण्डाको राजनीतिबाट सत्ता टिकाउन मुख्यमन्त्री राईले मन्त्रालयको संख्या बढाएमा प्रदेशमा न्यूनतम 3 अर्ब व्ययभार थपिने, मन्त्रीहरूका लागि नयाँ सवारी साधन निवास र अन्य सेवा सुविधाका लागि पनि व्ययभार बढ्ने। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनद्वारा जिल्लाका 2 उपाध्यक्ष सहित 10 जना केन्द्रीय समितिमा निर्वाचित। यही मङ्सिर 10 गते नारायणगढ स्थित नारायणी नदी किनारमा उद्घाटन भएको एमालेको 10औं महाधिवेशनको बन्द सत्र सौराहामा सम्पन्न। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलद्वारा 23वटा सुरुङ मार्गको अध्ययन र निर्माणका लागि भन्दै 1 अर्ब 99 करोड रुपियाँ बजेट विनियोजन। पछिल्ला अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक मार्फत ल्याएको बजेटमा पूर्ववर्ती अर्थमन्त्रीले सुरुङ मार्गको लागि छुट्याएको बजेट घटाएर 1 अर्ब 6 करोड रुपियाँमा झारेको पुष्टि। अस्ट्रेलिया र जापानद्वारा विदेशी विद्यार्थीमाथि प्रतिबन्ध। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको भाइरसको जोखिम बढेको भन्दै ती देशले अन्तर्राष्ट्रिय विद्यार्थीलाई प्रवेशमा रोक लगाएको जानकारी प्राप्त। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 20 देखि 22 किलोग्राम सुन आयात भइरहेको अर्थमन्त्री जनार्दन शर्माको अभिव्यक्ति। विदेशबाट दैनिक हजारौं मानिसहरूले अवैध रूपमा ल्याइरहेको मोबाइल फोन रोक्न भने कठिन हुने शर्माको भनाई। विभिन्न देशबाट 25 देखि 30% मोबाइल फोन अवैध रूपमा आयात भई बिक्री वितरण भइरहेको अर्थमन्त्री शर्माको जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपाको महाधिवेशन आज बुधबारदेखि सुरु। नयाँ नेतृत्वका लागि महाधिवेशनमा अध्यक्ष पदका लागि वर्तमान अध्यक्ष कमल थापा र महामन्त्री राजेन्द्र लिङ्गदेनको प्रतिस्पर्धा। 10 गतेबाट चल्ने महाधिवेशनबाट झण्डै 4000 प्रतिनिधिहरूले 147 सदस्यीय कार्यसमिति चयन गर्ने राप्रपाको जानकारी। अमेरिकाको मिसिगन स्थित एक विद्यालयमा गोली चल्दा 3 विद्यार्थीको मृत्यु, एकजना शिक्षक सहित 8 जना घाइते। मृत्यु हुनेमा 16 वर्षीय एक किशोर, 14 वर्षीय किशोरी र 17 वर्षीय किशोरी रहेको बीबीसीको उल्लेख। 15 वर्षीय संदिग्धले सेमी अटोमेटिक ह्यान्ड गनले 15 देखि 20 गोली चलाएको प्रहरीको जानकारी। ग्रिसमा 60 वर्ष र सोभन्दा बढी उमेर भएका सबै नागरिकलाई कोरोना विरुद्धको खोप अनिवार्य। खोप लगाउन अस्वीकार गर्ने नागरिकलाई आगामी मध्य जनवरीदेखि जरिवाना लगाउने ग्रिसका प्रधानमन्त्री कोरियाकोस मित्सोताकिसले गरे घोषणा। यसरी जरिवाना बापत उठाएको रकम ग्रिसको स्वास्थ्य प्रणाली सुधारका लागि प्रयोग गरिने पनि उनको भनाई। सङ्खुवासभामा एक थान भरुवा बन्दुकसहित एकजना पक्राउ। पक्राउ पर्नेमा 5 खपन नगरपालिका 5 खमारे बस्ने रामबहादुर राई रहेको खुलासा। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको प्रहरीको जानकारी। लगातार ओह्रालो लाग्दै सुनको मूल्य। आज छापावाल सुनको मूल्य 91,500 रुपियाँमा कायम। तेजाबी सुन प्रति तोला 91,000 रुपियाँमा कारोबार। त्यस्तै चाँदी भने 5 रुपियाँले घटेर प्रति तोला 1,200 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसाय महासंघको जानकारी। कोरोना भाइरस विरुद्धको 9,72,000 डोज कोभिडसिल्ड खोप नेपाल आउने। कोभ्याक्स सुविधा अन्तर्गत नै पहिलो लट 7,25,000 डोज खोप मङ्सिर 13 गते आइसकेको विवरण प्राप्त। स्वास्थ्य सेवा विभाग आपूर्ति शाखाका अनुसार आज दिउँसो 2:45 बजेको कतार एयरको फ्लाइटबाट उक्त खोप नेपाल आएको जानकारी। विमानस्थलभित्र सञ्चालन हुने ट्याक्सीहरूले यात्रु ठगेको जनगुनासोपछि पर्यटन मन्त्रालयद्वारा विमानस्थलको आन्तरिक टर्मिनलभित्रै यात्रुवाहक बस सेवा सञ्चालनमा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले गरे रिबन काटेर सेवाको उद्घाटन। विमानस्थलको आन्तरिक हवाई सेवाका यात्रुहरूलाई विमानस्थलबाट निशुल्क बस सेवा सुरु गरिएको जानकारी। दोलखाको तामाकोशी गाउँपालिका 2 झुलेमा एकै परिवारका 3 जना मृत अवस्थामा फेला। आज बिहान 27 वर्षीय श्याम तामाङ, उनकी 25 वर्षीय श्रीमती अम्बिका र 5 दिने नाबालक छोरा मृत अवस्थामा आफ्नै घरमा फेला परेको प्रहरीको जानकारी। सुत्केरी श्रीमती र नाबालक छोरालाई न्यानो बनाउन गोल बालेर सुतेका उनीहरूले धुवाँले निसासिएर मृत्यु भएको हुन सक्ने स्थानीयहरूको भनाई।
बहराइनको मनामामा डिसेम्बर 2 देखि 6 तारिकसम्म हुने एसियाली युथ पारा गेम्सको उद्घाटन समारोहमा नेपालको झण्डा पारा ओलम्पियन पलेसा गोवर्धनले बोक्ने। विभिन्न 9 खेल समावेश एसियाली युथ पारामा नेपालले तेक्वान्दो र ब्याडमिन्टनमा भाग लिँदै तेक्वान्दोतर्फ 144 क्याटेगोरीको पुरुष 58 केजी मुनि विशाल गर्बुजा तथा महिला 57 केजी मुनि पलेसा गोवर्धन र 52 केजी मुनि सृजना घिसिङले प्रतिस्पर्धा गर्ने। महोत्तरीको लोहारपट्टि नगरपालिका 6 मा आज बिहान हत्या गरिएको अवस्थामा एक महिलाको शव बरामद। टाउकोभरि घाउ चोट रहेको अनुहार र शरीरका अन्य भागमा पनि विभिन्न चोटपटक रहेको अवस्थामा महिलाको शव फेला परेको प्रहरी उपरीक्षक दिनेश कुमार आचार्यको जानकारी। पति सुरेन्द्र रोजगारीका क्रममा भारतको पन्जाब बस्दै आएका र महिलाको हत्या पारिवारिक समस्याका कारण भएको प्रहरीको प्रारम्भिक अनुमान। सुदूरपश्चिम प्रदेशबाट एकजना सचिव सहित 29 जना नेकपा एमाले केन्द्रीय कमिटीमा समावेश। नेकपा एमाले केन्द्रीय कमिटी सचिवमा कैलालीका लेखराज भट्ट निर्वाचित। केन्द्रीय सदस्यमा अछामका भीम रावल सहित 25 जना निर्वाचित भएको जानकारी प्राप्त। सर्वोच्च अदालतमा आज पहिलो पटक गोला प्रथाद्वारा तोकियो पेशी। आज बुधबारका लागि गोला प्रथा मार्फत 11 इजलासमा 217 मुद्दाको पेशी तोकिएको सर्वोच्च प्रशासनको जानकारी। आजबाट नेपाल बार एसोसिएसनले समेत गोला प्रथाको स्वागत गर्दै प्रधान न्यायाधीश सहितको इजलासमा बहस नगर्ने र अन्य न्यायाधीशको इजलासमा सबै खाले मुद्दामा बहस गर्ने गर्यो निर्णय। नेकपा माओवादी केन्द्रद्वारा सुदूरपश्चिम प्रदेशका 39 वटा पालिकामा नगर सम्मेलन सम्पन्न। सो पार्टीले कैलालीका 13, कञ्चनपुरका 3, डोटीका 8, अछामका 3, बैतडीका 1 पालिकामा सम्मेलन सम्पन्न भएका सुदूरपश्चिम प्रदेश कमिटिका अध्यक्ष शरद सिंह भण्डारीको जानकारी। काङ्ग्रेसको केन्द्रीय सदस्यमा प्रकाश रसाइलीको उम्मेदवारी घोषणा। नेपाल दलित संघका पूर्व केन्द्रीय महासचिव रसाइली विद्यार्थी कालबाटै काङ्ग्रेस राजनीतिमा सक्रिय। काङ्ग्रेसले सुकुम्बासी, भूमिहीन, दलित, गरिब, रिक्सा चालक, खाडी मुलुकमा पुगेका सामान्य नागरिकहरू सबैको मुद्दालाई समान ढङ्गले उठाउनु पर्ने रसाइलीको अभिव्यक्ति। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पहिलो एकता महाधिवेशन काठमाडौँमा सुरु। भ्रिकुटी मण्डपमा सुरु भएको महाधिवेशनको उद्घाटन सत्रमा विभिन्न राजनीतिक दलका नेताहरू सहभागी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि अतिथि बनेर सभामा उपस्थित। मङ्सिर 19 देखि सुरु हुने राष्ट्रिय बाघ सर्वेक्षणका क्रममा 900 क्यामेरा र 100 गणक परिचालन हुने। बाघ गणनाको उद्घाटन चितवन राष्ट्रिय निकुञ्जको सौराहामा गरिने। देशभर बाघ पाइने निकुञ्जलाई 3 कम्प्लेक्समा विभाजन गरी बाघ गणना अघि बढाइने निकुञ्जका प्रमुख संरक्षक अधिकृत हरिभद्र आचार्यको जानकारी। एमालेको दशौं महाधिवेशनमा अध्यक्षमा विजय भएका केपी शर्मा ओलीलाई डाक्टर बाबुराम भट्टराईले दिए बधाई। विगतका गलत विचार र कामबाट पाठ सिकेर बहुदलीय लोकतन्त्रमा जिम्मेवार प्रतिपक्षी दलको भूमिका निर्वाह गर्न सद्बुद्धि प्राप्त होस् भन्दै सामाजिक सञ्जाल मार्फत भट्टराईको शुभकामना। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री तथा जारी महाधिवेशनमा अध्यक्ष पदका उम्मेद्वार राजेन्द्र लिङ्गदेनद्वारा अध्यक्ष पदका लागि आकांक्षी कमल थापालाई पार्टी अध्यक्ष छाट्न गरे अनुरोध। पार्टी यही गतिमा अघि बढे निर्वाचनमा 3% मत पनि कटाउन नसक्ने लिङ्गदेनको कटाक्ष। र कतारको राजधानी दोहामा जारी QIFF अन्तर्राष्ट्रिय खाना महोत्सवमा 1 लाख दर्शकको अवलोकन। राजधानी दोहा स्थित अलविदा पार्कमा जारी महोत्सवमा 140 भन्दा बढी विक्रेताहरूद्वारा खानाका विभिन्न परिकार प्रस्तुत। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी कविता टन्डन खड्काको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।